त्यो जुन अडियोको कुरो, अडियोको जुन चर्चा भइरहेको छ, उक्त अडियो संवाद सुनाउँदैछौँ।
अहिले राम्रै पहुँच भएको जान खोजेको लेडिज र अर्को 4-5 जना, अरूको भिजा लाग्यो कि लागेन त्यो लेडिजलाई थाहा भएन।
जानु खोजेको चाहिँ लेडिज हो। अनि
तर त्यो लेडिज त्यो बहिनीको चाहिँ पैसा लिएर भिजा अपोइन्टमेन्ट डेट गरेको, अनि भिजा चाहिँ नलागेको त्यस्तो कुरा आयो। अनि पछि चाहिँ त्यो बहिनीले लौ मेरो चाहिँ किन भएन भन्दाखेरि ठिकै छ, तिमीलाई अर्को एउटा युकेमा नि प्रोग्राम छ, युएसमा अर्को नि प्रोग्राम छ, अर्को प्रोग्राममा म तिमीलाई लिएर जान्ला भनेर भन्नुभएको अरे। अनि आजसम्म लिएर जानु भएन भनेर चाहिँ उसले
तपाईँले हो नि रेकर्ड गरे यो?
बाट चाहिँ म आफैले रेकर्ड गरेको, मेरो फोनमै रेकर्ड भएको हो।
तपाईँकै फोनमा रेकर्ड भएको अडियो होइन यो?
र अनि त्यो मैले चाहिँ जस्ताको तस्तै पार्टी नेतृत्वसम्म पुर्याएको हो।
उपसभामुखले अब यो सूचना बेच्ने यहाँ काहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ, संसदभित्रै छन् भनेर। सूचना बेच्ने त देखिन, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो, त्यो अनुसन्धान हुनुपर्छ सभामुख महोदय।
कसै कोहीमाथि कुनै आरोप प्रत्यारोप हुने विषयमा यस्तो थलो बनाइएको छ कि यहाँ हुने बहसहरू सुन्न पनि नसकिने किसिमका बहसहरू हुन थालेका छन्।
देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। यस्तो बेलामा प्रतिरक्षाको तुरुप देखाएर फेरि पनि भने जग हँसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
मैले बचाउ गर्न खोजेको होइन, यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको। कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय? हामीले कहाँ गरेका छौँ बचाउ?
शिशिर खनाल सबैलाई पहिल्यै कुरा गरेको, पैसा चाहिँ फिर्ता आयो होइन। अनि
पैसा चाहिँ आज फिर्ता आयो, तर थर्ड पर्सनबाट आयो। त्यो थर्ड पर्सनको स्क्रिनसट किन सेयर गर्नु, बेकारमा तिमीहरूले अरूलाई फसाउने काम मात्रै गर्छौ, म स्क्रिन सेयर गर्दिनँ, पैसा चाहिँ आयो, हाम्रो लागि च्याप्टर क्लोज हो, तिमीलाई यदि अगाडि बढाउन चाहन्छौ भने त्यो एउटा पेपर लिएर अगाडि बढाऊ भन्ने कुरा गरेँ।
अडियो तपाईँसँग छ भनेर भन्नुभयो, त्यो कहीँ कतैबाट तपाईँबाट आइपुगेछ, त्यो आइपुगेको
मसँग छ। कहाँबाट आयो होला भन्नुहोस् त? कहाँबाट आयो होला भन्दा मसँग त रिट्दै घुम्दै आइपुग्यो। यो पत्र त एक किसिमले आयो होला, अडियो कसरी आयो? अडियो को कोसँग छ तपाईँहरू? तपाईँले हो नि रेकर्ड गरे यो?
पार्टीभित्रैबाट चाहिँ म आफैले रेकर्ड गरेको, मेरो फोनमै रेकर्ड भएको हो।
तपाईँकै फोनमा रेकर्ड भएको अडियो होइन यो?
र अनि त्यो मैले चाहिँ जस्ताको तस्तै पार्टी नेतृत्वसम्म पुर्याएको हो। यो त्यतिखेर पार्टीले दबाउने कुनै नियत दबाउनु खोजेको होइन। त्यसले अहिले पनि इन्दिरा माननीयले जसरी भनिराख्नु भएको छ, करुणाको भावमा चाहिँ मैले गरेको भनेर भन्नुभएको छ, त्यही रूपमा हामीले बुझेकोले गर्दाखेरि चुप लागेको हो। त्यसमा थप कारवाही गर्नुपर्ने प्रक्रिया अहिले मैले अहिले पनि देख्दिनँ यहाँ।
नमस्कार दर्शकबिन, मैले चिनेकी इन्दिरा राणा मगर, मैले चिनेकी इन्दिरा राणा मगर जसले जेलमा रहेका महिलाहरूका सन्तानलाई शिक्षा दीक्षाको प्रबन्ध गरिन्। मैले चिनेको इन्दिरा राणा मगर जुन समयमा कोरोनाको कहर थियो, मान्छेले मान्छेलाई छुन डराइरहेका थिए, त्यो समयमा सडकमा खाना बाँड्दै हिँडेकी धेरै असहायहरूकी आमा दिदी इन्दिरा राणा मगर र धेरै जेल परेका महिलाहरूका बच्चाकी आमा स्याहार सुसार गर्नेदेखि लिएर पठन पाठनको व्यवस्था गर्ने इन्दिरा राणा मगर। र अहिले पनि उनी जब कार्यालयका लागि हिँड्छिन्, सम्भवतः केही समयपछि हामी त्यो रिपोर्ट पनि यहाँहरूलाई देखाउनेछौँ, त्यो समयमा बच्चाहरू आमा आमा भन्दै उनलाई छाड्दैनन्, रुन्छन्, कराउँछन् र जान दिँदैनन्। त्यो किसिमको इन्दिरा राणा मगर, तिनै इन्दिरा राणा मगरलाई अहिले मानव तस्करीको गम्भीर आरोप लागेको छ र एउटा अडियो बजारमा घुमिराखेको छ, एउटा अडियो, त्यस्तो अडियो बजारमा घुमिराखेको छ जसको विषयमा अनलाइन खबरमा एउटा समाचार पनि प्रकाशित भइसकेको छ र त्यसमा टेक्स्टसम्म आएको छ, लिखितमा आएको छ, अडियो आइसकेको छैन। रासोपाका सङ्गठन विभाग सचिव शङ्कर श्रेष्ठसँग एकजना व्यक्तिले टेलिफोन संवाद गरेको देखिन्छ, जहाँ 9 लाखसम्मको एकजना महिलालाई विदेश लिएर जानका लागि, अमेरिका लिएर जानका लागि आफूसँगै जुन पत्र पनि बाहिर आइसकेको छ, यसमा उपसभामुखको स्पष्टीकरण पनि आइसकेको छ, थप स्पष्टीकरण पनि आइसकेको छ कि उक्त कार्यक्रममा सहभागी हुनका लागि सँगै लिएर जाने र त्यसका लागि 9 लाख एकजना व्यक्तिबाट लिएको भन्ने किसिमको त्यसमा बोलिएको छ, तर त्यसको आधिकारिक प्रमाणहरू आएको छैन। शङ्कर श्रेष्ठले म ती महिलालाई भेट्न चाहन्छु भनेको सुनिन्छ, तर हुन्छ म कुरा मिलाउँछु भनेको सुनिन्छ उतापट्टि फोन गर्ने व्यक्तिले, जसलाई रासोपाको शुभचिन्तक भनिएको छ अथवा रासोपा नै भएको जस्तो पनि देखिन्छ अलिकति कुरा सुन्दा। र शङ्कर श्रेष्ठले त्यसपछि यदि गलत भएको हो प्रमाणले दिन्छ भने कारबाही हुनुपर्छ भनेर बोलेकोसम्म सुनिन्छ। वास्तविकता के हो, त्यसपछि के भयो, त्यसपछिको कुरो छैन, कुरो मिल्यो, 9 लाख फिर्ता भयो, खातामा आयो, अब कुरा मिल्यो, च्याप्टर क्लोज भनेको छ। च्याप्टर क्लोज भेटाउन भन्दाखेरि च्याप्टर क्लोज भनिएको छ। यो सबै प्रसङ्ग के हो? हामी कहाँ पनि घुम्दै फिर्दै त्यो अडियो आइपुग्यो। त्यो अडियोको आधिकारिकता पुष्टि नगरी हतार हतार ओहो गजब पाएँ, अब ब्रेकिङ दिनुपर्छ, अडियो पाइ त हालेँ भनेर मैले पनि त्यो प्रसारण गर्ने हतारो गरिनँ। त्यो पुष्टि गर्नुपर्छ, त्यसको आधिकारिकता पुष्टि गर्नुपर्छ, के हो त्यसको पृष्ठभूमि, के हो यो विषयवस्तु, त्यो बुझ्नुपर्छ भन्नका लागि हामी रासोपाका सङ्गठन विभाग सचिव बालाजुको पुरानो गुहेश्वरीमा उहाँले किराना पसल चलाउनु भएको छ। उहाँको पसलमा छौँ हामी, पसलमा कुरा गर्दैछौँ। साइडमा यो किसिमको व्यापार व्यवसाय आफ्नो पेसा हुँदा राम्रो राजनीति गर्नेहरूका लागि उहाँले पसल चलाउनु भएको छ। धेरै भूमिका नबाँधेर शङ्कर श्रेष्ठसँग हामी कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ श्रेष्ठज्यू।
नमस्ते नमस्ते, धन्यवाद।
के हो यो वास्तविकता? अडियो आइरहेको छ, बजारमा घुमिरहेको छ, म कहाँ पनि आइपुग्यो। मैले सोचेँ तपाईँलाई नभेटिकन सम्बन्धित व्यक्तिलाई त भेट्नु पर्यो, कुरा नगरिकन अडियो बजाएर त्यो ब्रेकिङ गराएर केही हुनेवाला छैन भन्ने लाग्यो र मैले तपाईँलाई भेट्न खोजेको।
त्यो अडियोमा एक किसिमले अनलाइन खबरले एउटा पुष्टि नगरिकन लिएर आएको छ, तर त्यसमा मैले प्रष्टै भनेको छु त्यो अडियो मेरो हो, उसले राखेको, मैले वार्तालाप गरेको हो। तत्कालीन अवस्थामा कसैले त्यो कुरा ल्याइसके पछाडि एउटा पार्टीको जिम्मेवार ठाउँमा बसिसके पछाडि चासो अवश्य दिनुपर्ने हुन्छ, चासो दिइयो। कसैले प्रश्न गर्दै गर्दाखेरि त्यो प्रश्नको पुष्टाइ हुने चिज खोजी गर्नुपर्ने हुन्छ। त्यतिखेर मैले त्यही अनुसार त्यो प्रश्नको पुष्टाइ हुने आधारहरू खोजी गर्ने गरी त्यो अडियोमा आएको छ। त्यसमा खासै त्यस्तो केही छैन। कसैले त्यो तत्कालीन अवस्थामा बार्गेनिङ गर्ने अथवा चाहिँ ब्ल्याकमेलिङ गर्ने किसिमले कुरा गर्ने प्रयास गरेको भन्ने पनि त्यो मेरो कन्भर्सेसनबाट पुष्टाइ त हुन्छ। मैले त्यो चाहिँ के हो वास्तविकता बुझ्न खोजेको थिएँ। पत्र आइपुगेको थियो र पत्रको विषयमा हामीले के हो त यो वास्तविकता भनेर पनि खोजी गऱ्यौँ। तर अहिले जुन माननीय उपसभामुखज्यूले चाहिँ करुणाको आधारमा चाहिँ मैले लेखेको पत्र भनेर भन्नुभयो, त्यतिखेर पनि त्यो खासै केही होइन, इन्टरभ्यूको लागि डेट अलिक अगाडि राख्दै मात्रै भनेको हो मैले, त्यो कुनै अर्को चाहिँ गलत नियत छैन भनेर त्यतिखेर पनि भन्नुभएको थियो उहाँले। आज पनि त्यही भन्नुभएको छ।
ए, तपाईँहरूसँगको स्पष्टीकरणमा तपाईँहरूले नै अनुसन्धान गर्नुभयो नि भित्र?
हामीले सोधेका थियौँ त्यतिखेर चाहिँ। अब त्यस्तो चिज आइसके पछाडि जेन्युन हो कि होइन, के हो त्यो चाहिँ नियतै खराब छ कि के हो भनेर त हामी एउटा जिम्मेवार पार्टीमा बसिसके पछाडि त्यसलाई छानबिन गर्नु, त्यसलाई पुष्टाइ गर्नु स्वाभाविक हो, गर्नुपर्ने थियो, हामीले गऱ्यौँ पनि त्यतिखेर। र जसले चाहिँ त्यो अलिकति अहिले बजारमा चाहिँ पैसाका कुराहरू उछाले र त्यो जसले कुरा लिएर आएको थियो, अर्को हाम्रो पार्टीकै अर्को साथी मार्फत कुरा लिएर आएको थियो, उसलाई चाहिँ त्यो ल्याउने मान्छेसँग मैले भेट्न खोजेको, प्रमाण छ भने ल्याउनुहोस् भनेर भन्न खोजेको थिएँ।
ए
त्यो नदिकन कुरा बनाएर ऊ स्केप भयो। यसको मतलब तत्कालीन अवस्थामा त्यो कुरा लिएर आउने मान्छे पनि अर्को कुनै पार्टीसँग आबद्ध रहेछ भन्ने कुरा त्यतिखेरै प्रमाणित भयो।
ए, तपाईँसँग जसले संवाद गरिरहेको छ, टेलिफोन संवाद,
उसले चाहिँ त्यो अर्को साथीसँग संवाद गर्ने मान्छे चाहिँ जसले हाम्रो पार्टीभित्र चाहिँ जसले कुराहरू ल्याउने कोसिस गर्दै थियो त्यो लिएर आउने मान्छे त्यो पनि त्यो थियो।
त्यो त एमालेको भनेको छ, एमालेको भनेको छ। अनि तपाईँले कुन जिम्मेवारीको भनेर सोध्नु भएको छ? त्यो अडियो छ मसँग।
त्यो ठ्याक्क इलामको चुनावको बेलामा चाहिँ त्यो आएकोले गर्दाखेरि त्यो मान्छेले त्यही पत्रलाई आधार बनाएर पार्टीलाई बदनामी गर्नेदेखि लिएर त्यो चुनावमा असर गर्ने किसिमले चाहिँ योजना बनाएको थियो होला भन्ने पनि बुझ्न सकिन्छ।
ए
म आफूले पनि तत्कालीन अवस्थामा बुझेको हो। त्यसमा कुनै पनि कुरा हामीले भने होइन, न त उपसभामुखले नै त्यो कुरा मिल्यो भनेर भने हो, न त पार्टीको कुनै पङ्क्तिबाट त्यो कुरा मिल्यो भनेर भने हो, त्यो होइन। त्यो मिल्यो भनेर भनेको उतैबाट उसले भनेको हो, त्यो कुरा बनायो होला। अनि अब चाहिँ यहाँ चाहिँ प्रमाण सबै खोजिसके पछाडि चाहिँ अप्ठ्यारो भयो भन्ने हिसाबले त्यहाँबाट स्केप हुनको लागि उसले चाहिँ त्यहाँनिर त्यो प्रपञ्च रचिएको जस्तो बुझ्न सकिन्छ।
त्यो मान्छे को हो जसले तपाईँसँग संवाद गरिरहेको छ?
त्यो पार्टीकै एकजना साथीबाट उसले कुरा लिएर आएछ, अनि उसले पनि पार्टीमा त यस्तो खाले कुरा आयो के गर्ने भनेर आउनुभयो। त्यसो हो भने यो कुरा चाहिँ अब पार्टीलाई नै बदनामी गर्छु भन्ने हिसाबले कुरा बुझ्नुपर्छ, भेट्नुपर्छ भन्ने हिसाबले प्रयास मात्रै गरिएको हो। त्यसमा ठुलो कुरा होइन।
भनेको तपाईँसँग बोल्ने मान्छे पार्टीकै हो?
मसँग बोल्ने मान्छे त पार्टीको हो, उसलाई चाहिँ अर्को मान्छेले ब्ल्याकमेलिङ गर्ने गरी, पार्टीलाई ब्ल्याकमेलिङ गर्ने गरी चाहिँ बार्गेनिङ गरेर रहेछ।
ए ए अह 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 अँ भनेको त्यो संवाद चाहिँ दुईजना रासोपाकै नेताहरूको बिचमा अथवा नेता कार्यकर्ताको बिचमा भएको हो।
र कन्भर्सेसन
ए उहाँ चाहिँ के नाम खुलाउन मिल्ला नि, आफ्नै मान्छे भएपछि त?
होइन, पार्टीको एकजना जिम्मेवार साथी हुनुहुन्छ उहाँले पनि पार्टीलाई नै यस्तो कुरा आइसके पछाडि रिपोर्टिङ गर्नुभएको हो। त्यो विषय त्यस्तो खासै ठुलो विषय सनसनीपूर्ण पक्कै होइन। यस्तो पार्टीभित्रका गतिविधिमा चाहिँ कन्भर्सेसन हुने, कसरी जाने, के हुँदैछ भन्ने त जुनसुकै पार्टीमा घरमा त त्यो किसिमको छलफल हुन्छ भने सिङ्गो पार्टीमा नहुने भन्ने नै भएन। घरमा पनि कसैले चाहिँ केही कुरा आयो भने त्यो विषयमा छलफल गरिन्छ भने सिङ्गो पार्टीमा छलफल गर्नु आवश्यकता छ। किनकि पार्टी भनेको देश सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण एउटा जिम्मेवार लिने तयारीका साथ एउटा संस्थागत रूपमा चाहिँ गठन भएको एउटा निकाय भएकोले गर्दाखेरि यस्ता खाले विषयमा कुरा गर्न सकिन्छ। त्यसको ठुलो कुरो होइन। त्यसलाई फेरि चाहिँ सबै कुरा चाहिँ बाहिर एक्सपोज गर्नुपर्छ भन्नुपर्छ भन्ने होइन, त्यो हुँदैन।
ठुलो ठिकै छ, ठिक छ। तपाईँ जति जति सहज हुनुहुन्छ त्यो विषयमा मात्र बोल्नुहोस् भन्ने त्यो समझदारी गरेरै हामीले संवाद थालेका हौँ। तसर्थ तपाईँलाई त्यो नाम सार्वजनिक गर्न मन छैन भने नगर्नुहोस्, किनभने एकजना तपाईँ मुख्य पात्र त तपाईँ हामीसँग हुनुहुन्छ, कुरा गरिरहनु भएको छ। के हिसाबले आयो होला जस्तो लाग्छ यो अडियोहरू? यो बेला अडियो आयो, यो प्रमाणका कुराहरू आए, यो सबै थोक आइराखेको छ होइन, पत्र बाहिरियो, सबै थोक आयो नि त एकपछि अर्को गर्दै।
अनि पत्रमा पनि यो मैले भनिरहनु पर्ने अवस्थै छैन। पत्रमा स्वयं उपसभामुखले नै यो चाहिँ अब यो इन्टरभ्यूको डेट अगाडि सार्नको लागि यस्तो गरिदेऊ न त भनिदिएको हो। त्योमा चाहिँ विदेश लैजान्छु, बेच्छु, पैसा लिन्छु, कतै पनि त्यस्तो छैन। त्यति भन्दैमा पैसाको चलखेल हुन्छ भन्ने पनि छैन। तपाईँ हामीले पनि कोही मान्छे चाहिँ आयो भने यहाँनिर कसैलाई चाहिँ जागिरको लागि नै भनिदिनु पर्यो, लौ न त्यहाँ चाहिँ तपाईँले चिनजान छ भनेर कयौँ मान्छेहरू आएका हुन्छन्। ए म यो रासोपामा मात्रै यिनीभन्दा पहिला अन्त काम गर्दाखेरि पनि हामीले कयौँ युवाहरूलाई काम गर्नको लागि रेकमेन्डेसन लेटरहरू चाहिँ लेखेर पठाइदिने गरेकै थियौँ। म आफैले चाहिँ मेरो आफू संस्थामा काम गर्दाखेरि चाहिँ कोही चाहिँ कतै इन्टरभ्यू दिन जाँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नाम लेख्छु ल, रेकमेन्डेसन केही बुझ्नु पऱ्यो भने तपाईँले भनिदिनुहोस् है भनेर सिभीमा तपाईँको नाम राखेर चाहिँ दिन्छु ल भनेर भन्ने थियो, गर्थ्यो त्यस्तो। मैले हुन्छ भनेर कयौँलाई राम्रो मान्छे छ, जागिर दिँदा हुन्छ, राख्नुहोस् भनेर पनि रेकमेन्ड गरेका थियौँ। कि त्यस्तो रेकमेन्ड गर्नलाई चाहिँ खराबै त होइन होला, होइन? यदि राम्रो उद्देश्यको लागि उहाँहरू पनि अमेरिका चाहिँ एउटा कार्यक्रममा भाग लिन जाने क्रममा इन्टरभ्यूमा चाहिँ पछाडि पर्छ भनेर चाहिँ रिक्वेस्ट गर्न आए पछाडि उहाँले चाहिँ करुणाका आधारमा चाहिँ भनिदिन सक्नुहुन्छ, त्यही भन्नु पनि भएको छ।
करुणाका आधारमा गरेँ भन्नुभएको छ।
त्यसैको आधारमा चाहिँ त्यो दुनियाँ गर्नुपर्ने आवश्यकता छैन भन्ने हामीले त्यतिखेर पनि सोच्यौँ। र अहिले पनि म पर्सनली, यो पार्टीगत कुरा होइन, यो पर्सनली भन्नुहुन्छ भने करुणाको आधारमा त्यस्ता खाले चिजहरूमा सहयोग गरेकोमा मलाई चाहिँ त्यस्तो ठुलो गलत गरे जस्तो चाहिँ लाग्दैन, गलत गरे जस्तो लाग्दैन होला।
ठिक छ, पछुतो छैन, तर प्रक्रिया अलिकति पुगेन भन्ने कुरो त छँदैछ होइन।
त्यो चाहिँ अब होला, त्यो अब नेपालको कानुनहरूमा चाहिँ कहाँ कहाँ के के छ भन्ने कुरा सबै अन्तर्वस्तुमा सबैलाई चाहिँ तत्कालै ज्ञान हुन्छ भन्ने पनि नहुन सक्छ।
जुन पदमा बसेर, जुन ओहदामा बसेर जे गर्नुपर्ने हो त्यही गर्दा ठिक भन्ने कुरा त भइ नै हाल्यो होइन। अनि तर बाहिर जसरी आयो त्यो होइन भन्ने तपाईँको बुझाइ, जुन 9 लाखको कारोबार भएको भन्ने छ, इलामतिरको महिला भन्ने कुरो तपाईँहरूको संवादबाट खुल्छ त्यो होइन।
त्यो मैले अहिलेसम्म भेटेन, भेटे पनि छैन, ऊ त्यत्तिकै हरायो।
भेट्ने कोसिस गर्नु भएन?
अब त्यतिखेर तत्कालीन अवस्थामा चुनावको लागि फरक पार्टीको तर्फबाट आइसके पछाडि र ऊ स्केप भइसके पछाडि, एउटा बहाना बनाएर स्केप भइसके पछाडि पछि लागिराख्नुपर्ने आवश्यकता भएन। र त्यो पत्रकै बारेमा पनि त्यो मान्छेहरू बाहिर गए कि गएनन् भन्ने कुराहरू लगायतको चाहिँ हेऱ्यौँ, त्यो
त्यो त गृहमन्त्रीले नै हेर्नुभएछ।
एमबिसी कतै पनि गएको छैन भन्ने लगायतको कुराहरू थाहा भइसके पछाडि कसैले केही कुरा ल्याउँछ भने उसैको पछि लाएर चाहिँ दौडिँदै हिँड्न त त्यो आवश्यकता पनि हुँदैन। विभिन्न किसिमको चाहिँ नियत खराब राखेर चाहिँ मान्छेहरूले जे पनि भनिदिन सक्छन् र त्यसैको पछि लागेर दौडिरहनु पर्ने त्यो नहुन सक्छ, त्यस्तो
यो कुरो सभापति कहाँ चाहिँ तपाईँले पुर्याउनु भयो कि त्यो बेलाका महामन्त्री मुकुल ढकालले?
होइन। त्यतिखेर त तत्कालीन अवस्थामा मैले महामन्त्री मुकुल ढकालसँगै कुरा गरेको हो, किनकि त्यतिखेर प्रशासनिक रूपमा पार्टीको चाहिँ मेरुदण्ड भनेको चाहिँ महामन्त्री नै हो।
महामन्त्री
पार्टीको मेरो नेता पनि महामन्त्री हो। म पार्टीको महामन्त्री नै सङ्गठनको चाहिँ हेड पनि उहाँ नै हुनुभएकोले गर्दाखेरि मेरो सबै कन्भर्सेसन सबै चाहिँ महामन्त्री मार्फतै भएको।
हो भनेको उहाँ मार्फत सभापति कहाँ त्यो बेलाका गृहमन्त्री पनि
होला सायद उहाँले चाहिँ कता कता फोन गर्नुभयो, के के गर्नुभयो, त्यो चाहिँ मैले फेरि थप जानकारी पनि मैले महामन्त्री मार्फतै पाएको हो।
अध्यागमनमा बुझ्नुभयो भन्ने छ, पाउनुभयो।
मैले गृह मन्त्रालय, सभापति अथवा अरू कोहीबाट चाहिँ पाएको होइन, मैले महामन्त्रीबाटै थप त्यसको यस्तो है भन्ने कुरा चाहिँ जानकारी प्राप्त गरेको।
अहिले अन्य दलका नेताहरूले राजीनामासम्म मागिरहेका छन् नैतिकताको आधारमा, यो मानव बेचबिखनमा संलग्न भएको कारणले आर्थिक कारोबारका विषयमा पनि जे कुराहरू आइरहेका छन् यो कुराको आधारमा यद्यपि त्यो फेरि हामीले पैसा तिरेका हौँ अथवा फिर्ता भएको हो भन्ने व्यक्तिहरू अहिलेसम्म बाहिर आएको मेरो जानकारीमा छैन, सम्पर्कमा कोही पनि आएका छैनन्। तैपनि जे कुराहरू जुन विषयवस्तुहरू बाहिर आए, जुन लेटर बाहिर आयो, पत्र आयो, यो सबैको आधारमा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने सम्मका कुराहरू आइरहेका छन्। आज हामी प्रधानमन्त्रीले विश्वासको मत लिँदै गरेको पूर्व सन्ध्यामा तपाईँसँग संवाद गर्दैछौँ। संसदमा पनि त्यो किसिमका आवाजहरू उठ्लान्, के भन्नुहुन्छ? राजीनामा मागिँदैछ,
यो मानव तस्करी भनेर जुन शब्दहरू ल्याइराखेको छ, एउटा इन्टरभ्यूको लागि अलि पहिला इन्टरभ्यू लिइदिनुहोस् है भनिदिँदाखेरि त्यो मानव तस्करी कसरी हुन सक्ला र?
भारी पर्छ नि है।
त्यो त यो भुटानी शरणार्थीसँग चाहिँ जोडिराखेको छ। मान्छेलाई, यो आम नेपाली नागरिकलाई नै शरणार्थी बनाएर त्यत्रा अरबौँ पैसाको चाहिँ चलखेल गरेर एउटैसँग चाहिँ लाखौँ लाख पैसा उठाएर गर्ने, त्योसँग चाहिँ दाँच्नु भने त एकदम निकृष्ट विचार हो। त्यो हुँदै होइन। एउटा चाहिँ करुणाको भावले एउटा सामान्य सहयोग गर्न खोजेको विषयलाई चाहिँ यति धेरै उछाल्नु भनेको चाहिँ यो बिल्कुल राजनीतिकरण हो। यसमा चाहिँ होला राजनीतिक एउटा इन्दिरा राणा मगर त्यत्तिको अन्तर्राष्ट्रिय व्यक्तित्व एउटा छवि बनाइसकेको चाहिँ त्यत्रा बच्चाहरूको चाहिँ आमा बनेर चाहिँ एउटा राम्रो भूमिका निर्वाह गरिसक्नु भएको मान्छे छ। राम्रो मान्छे त्यहाँ भइरहँदाखेरि चाहिँ आफ्ना मान्छे त्यहाँ नहुन सक्ने सम्भावना भएकोले आफ्ना मान्छे ल्याउनको लागि राजनैतिक अभिष्ट पुरा गर्नको लागि कसैले चाहिँ त्यो भनेको हुनसक्छ, त्यो उछालेको हुनसक्छ। त्यो चाहिँ होइन, त्यो तहमा हो जस्तो मलाई चाहिँ लाग्दैन, त्यो बिल्कुल होइन। न यहाँ पैसाको चलखेल भएको छ। त्यो पैसाको कुरा गर्यो, जसले कुरा गर्यो त्यो चाहिँ प्रश्न मात्रै हो, उसले चाहिँ बिना आधार ल्याएको भन्ने मैले अहिलेसम्म बुझिरहेको छु। त्यसको
प्रमाण खोज्ने कोसिस त तपाईँहरूले पनि त गर्नुभयो होला कि गर्नु भएन कुरा आइसकेपछि?
हो गरेको कुरा आएको, तर त्यो प्रमाण खोज्ने प्रक्रियामा हामीले कोसिस पनि गरेको, त्यो मान्छे नै पछि चाहिँ सम्पर्कविहीन भएर प्रमाण नभइकन बिना आधार बोलिसके पछाडि त ऊ अगाडि आउने कुरै भएन, आएन। अनि सम्पर्कमै नआइसके पछाडि अब हामीले थप उसँग पछि लाग्ने कुरै भएन। उसँग प्रमाण हुँदो हो त त्यतिखेर नै अझ अहिलेको भन्दा पनि सेन्सिटिभ अवस्था त इलामको चुनाव थियो, त्यो बेला
चुनावको बेला हो, तर तपाईँहरूले आशंका गरे जस्तो चुनावमा त यसको दुरुपयोग, फेरि उपयोग दुरुपयोग केही पनि भएन।
हुन सक्थ्यो, गर्थ्यो होला उसँग भएको भए त। त्यतिखेर किन गरेन त भन्दाखेरि उसँग प्रमाण थिएन, आक्षेप लगाएर प्रमाण बनाउने कोसिस चाहिँ गरेको भन्ने कुरा चाहिँ प्रष्ट बुझ्न सकिन्छ। त्यो आक्षेप लगाउँदाखेरि कतिपय अहिले हाम्रो चाहिँ मिडियादेखि लिएर सबै चाहिँ ट्रायल गर्ने कुरा छ नि, मिडिया ट्रायल गर्ने एउटा कुरा हानिदिने, त्यस पछाडि प्रश्न सोध्ने, प्रश्न मात्रै बाहिर ल्याइदिने, त्यसको उत्तर नसुन्ने होइन, अनि मान्छे आम मान्छेले जनतालाई चाहिँ भ्रमित बनाउने त्यो त छ।
छ।
हो, त्यो किसिमले आएको हुनसक्छ, त्यस्तो स्ट्राटेजी लिएको हुनसक्छ। हामी आफैले भोगेका छौँ।
होइन, प्रश्न सोध्यो, त्यो प्रश्न मात्रै बाहिर लिएर आउने, त्यसको उत्तर के हो, त्यो उत्तर चाहिँ आम जनता सामु ल्याइदिँदै नल्याइदिने।
पार्टीलाई कति क्षति गर्छ? किनभने लगातार भइरहेको छ अहिले। जस्तो तपाईँहरूकै पहिलाका महामन्त्री डाक्टर मुकुल ढकालले एउटा कुरा गर्नुभयो कि बरु भारतको एउटा राज्य बनाऊ नेपाललाई, रवि लामिछानेलाई प्रधानमन्त्री बनाऊ भन्ने प्रस्ताव तपाईँका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गर्नुभएको थियो। यी लगायतका कुराहरू अनि रवि लामिछानेमाथि जुन किसिमको सहकारी ठगको चाहिँ आरोप लाग्दै आयो, त्यो कुरो त्यो सकिन नपाउँदै यो भारतमा नेपाललाई गाभौँ भन्ने कुरो, त्यसपछि यो मानव तस्करको आरोप, यसले कति नोक्सान गर्छ जस्तो लागिरहेको छ?
होइन, यो चाहिँ आम जनताले बुझेका छन्। आम जनताले के सही र के गलत हो भन्ने कुरा प्रष्ट बुझ्दै गएको छ। हामीलाई विश्वास छ आम जनताले यो सबै कुरा बुझ्छन् भन्ने छ। बजारमा कसले के कतिखेर उछाल्छ भन्ने कुरोको पछि हामी दौड्यौँ भने हामी बिग्रन्छौँ। त्यसको पछि होइन, हामीले के गर्दैछौँ र सही काम के गर्दैछौँ त्यसमा निरन्तरता दिनुपर्ने आवश्यकता छ। अहिले हामी त्यसैमा बढी जोड दिएका छौँ। अहिले कसले के भन्यो भनेर त्यसको पछाडि हामी दौडिनुपर्ने आवश्यकता छैन। र अघि तपाईँले सन्दर्भ केही कुरा कोट्याउनु भयो, त्यो विषयमा पनि अहिले मेरो आफ्नो व्यक्तिगत बुझाइ पनि के हो भने पदमा रहिसके पछाडि पदीय गोपनीयताको चाहिँ शपथ खाइएको हुन्छ। पदबाट बाहिर गइसके पछाडि त्यो पीडा चाहिँ आम बजारमा चाहिँ पोख्न थालियो भने त्यो विश्वास हुँदैन,
महामन्त्रीलाई भन्दै हुनुहुन्छ,
जो कसैलाई विश्वास हुँदैन।
अब महामन्त्री भन्नुहोस् न, कुरो त्यही त हो।
अब अहिले जुन सन्दर्भमा कुराहरू उठिराखेको छ त्यो चाहिँ विश्वसनीय आधार होइन, विश्वसनीय आधार होइन। म सत्य बोलेको छु भन्ने अनि म जतिको चाहिँ सबैभन्दा बढी देशभक्त केही पनि होइन भन्ने, तर अरूलाई खुइल्याएर देशभक्त बनिँदैन।
उहाँले फेरि टेस्ट गरौँ भन्नुभएको छ, मेडिकलकै मान्छे हो।
यदि त्यस्तो सत्य बोलेको हो कि होइन भन्ने कुरा टेस्ट गर्ने मेसिन यो विश्वमा बनेको भए यो विश्व यो कस्तो चाहिँ हुन्थ्यो होला आकलन गर्नु त। त्यो छ होला, बन्ला, त्यो त बन्ने ठाउँ छैन। अहिले त्यो बनाइदियो भने मलाई पनि धेरै सहज हुन्थ्यो। अहिले मान्छे चिन्नलाई यति कठिन छ। एकजना मान्छेलाई एकजना कसैले सिफारिस गर्नुहुन्छ, यो मान्छे एकदमै राम्रो छ भनेर सिफारिस गर्नुहुन्छ कसैले, उतिखेर सँगसँगै फेरि अर्को व्यक्तिले आउँछ, त्यो त खत्तम छ नि, त्यसलाई चाहिँ विश्वास नगर्नुहोस् है भनेर आउँछ। अब त्यो मान्छेलाई चिन्ने मैले कसरी?
यसमा त झुन्डाइराख्ने चिज भएन, साँचो बोलेको हो कि झुटो बोलेको हो त्यो टेस्ट गर्ने कुरो भयो, जुन प्रसङ्ग हो त्यसमा।
अनि त्यस्तो मेसिन बनाइदियोस् कसैले, बनाइदियोस् कसैले, त्यो चाहिँ 100% मैले चाहिँ विश्वास गर्न सक्दैन।
अब अदालततिर पनि अहिले युज गरिराखे
त्यो कसैले चाहिँ सिधै साँचो हो।
मेसिनले नि 100% चाहिँ गर्दैन काम भन्ने एउटा हो।
र अनि फेरि अर्को चाहिँ चिज के हो भन्दाखेरि सबै चिज सत्य हुन्छन् भन्ने कुरा पनि होइन, एउटा सीमित समयको लागि मात्रै त्यो सत्य हुन्छ। त्यसलाई अर्को तर्कले नकाटुन्जेलसम्म मात्रै सत्य हो, सत्य अटल हुँदैन। त्यो चाहिँ कुनै न कुनै बेलामा त्यो सत्य चाहिँ त्यही जसलाई सत्य ठानिराखेको छ त्यो सत्यलाई अर्कोले चाहिँ असत्य ठानिराखेको हुनसक्छ। त्यसैले गर्दाखेरि यो सत्य असत्य भन्ने कुरा चाहिँ समय सान्दर्भिक हुन्छ। यसलाई त्यति धेरै तल गएर अहिले कुराहरू नगरौँ। अहिले
अन्तिममा नाम त तपाईँले खुलाउन चाहनु भएन, परिचय खुलाउन चाहनु भएन, ठिक छ, उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरो पनि होला। कुन तहको नेता हो त्यो चाहिँ भन्न मिल्ला नि?
पार्टीको जिम्मेवार नेताबाट कुरा आए पछाडि सङ्गठनको हिसाबले मबाट आयो र अनि मैले त्यसलाई के हो त भनेर थप पुष्टि हुने आधारहरू खोजी गरेँ। थप पुष्टि हुने आधारहरू केही पनि फेला परेन र पत्रको विषयमा पनि हामीले केही कुराहरू बुझ्यौँ र त्यसको दुरुपयोग भएको छैन भन्ने कुरा निर्क्यौलमा पुगिसके पछाडि
व्यक्तिहरू उड्या छैनन् भन्ने भयो होइन?
त्यतिखेर चाहिँ चुप लाएर बस्या, न कि यसलाई चाहिँ दबाउन खोजेको होइन। अहिले फेरि अर्को बजारमा चाहिँ यसलाई चाहिँ रासोपाले दबाउन खोजेको होइन,
त्यही छ नि त, 3 महिना अगाडि जानकारी थियो होइन?
जानकारी भएको थियो, हामीले इन्भेस्टिगेसन गऱ्यौँ, दबाउन खोजेको भएदेखि त त्यतिखेरै चाहिँ चुप लाएर बस्थ्यौँ होला होइन। हामीले दबाउन खोजेको होइन, त्यो चाहिँ विषयमा दुरुपयोग भएको छैन, केही यसले चाहिँ नराम्रो नकारात्मक असर गरेको छैन भन्ने कुरा चाहिँ निर्क्यौलमा पुगेको कारणले गर्दाखेरि नै हामी त्यतिखेर पार्टीमा चाहिँ थप छलफल नगरिकन राखेका हौँ। र त्यो बेलामा जसले कुरा ल्यायो यदि सत्य थियो भने अहिलेको भन्दा बढी चाहिँ खतरा चुनावको बेला हुन सक्थ्यो। जुन बेला उसले कुरा ल्याएको थियो त्यतिखेर रासोपा पछि सन्दर्भ अलिकति फरक पर्यो, हामी चौथो भयौँ, तर पहिलो चरणमा त्यतिखेर उसले कुरा ल्याएको बेलामा विभिन्न सर्वेहरूले भन्थे रासोपा सबैभन्दा अगाडि छ भनेर भन्थे। त्यो अब बेलामा ल्याएको चिज उसँग यदि त्यो पैसा लिएको प्रमाण लगाएको थियो भने त बाँकी राख्दैन थियो, त्यतिखेर नै गर्थ्यो, हान्थ्यो।
इलाम चुनावमा।
त्यसैले मलाई लाग्छ म अहिले पनि कन्फिडेन्टका साथ भन्न सक्छु, मैले त्यो जुन अडियो तपाईँसँग छ भनेर भन्नुभयो, त्यो कहीँ कतैबाट तपाईँबाट आइपुगेछ, त्यो आइपुगेको
मसँग छ। कहाँबाट आयो होला भन्नुहोस् त? कहाँबाट आयो होला भन्दा मसँग त रिट्दै घुम्दै आइपुग्यो। यो पत्र त एक किसिमले आयो होला, अडियो कसरी आयो? अडियो को कोसँग छ तपाईँहरू?
त्यो अडियो पार्टीभित्रैबाट चाहिँ म आफैले रेकर्ड गरेको, मेरो फोनमै रेकर्ड भएको हो।
तपाईँले हो नि रेकर्ड गरे आयो, तपाईँकै फोनमा रेकर्ड भएको अडियो होइन यो?
र अनि त्यो मैले चाहिँ जस्ताको तस्तै पार्टी नेतृत्वसम्म पुर्याएको हो। अहिले कहाँबाट गयो म ठ्याक्कै भन्न सक्दिनँ, तर रासोपालाई अहिले सकाउनको लागि कसैले चाहिँ सोच बनाएको छ भने त्यही सोचबाट चाहिँ गएको हुनसक्छ। त्यसैले मैले योभन्दा बढी चाहिँ नभनौँ होला, जिम्मेवार मान्छे मार्फतै कसै कतैबाट चाहिँ लिक भएको हुनसक्छ। उहाँको मोबाइल कसैले चाहिँ अथवा चाहिँ उहाँले राखेको ठाउँबाट कसैले लगेको पनि हुनसक्छ वा आफैले दिएको पनि हुनसक्छ। त्यो के कसरी गयो त्यो चाहिँ मैले भन्ने अवस्था छैन। तर त्यो अडियोमा पनि मलाई लाग्छ पार्टीको हित र देशको हितको निम्ति त्यो जो बदमास मान्छे छ, जो चाहिँ यो ब्ल्याकमेलिङ गर्न खोज्ने छ, त्यो ब्ल्याकमेलिङ गर्न खोज्नेलाई सहज तरिकाले, सरल तरिकाले चाहिँ त्यो ठाउँसम्म पुग्नको लागि प्रयास मात्रै गरिएको छ। त्यो चाहिँ दबाउनको लागि, लुकाउनको लागि केही भनिएको जस्तो लाग्दैन। त्यो चाहिँ पुरै टेस्ट गर्दाखेरि पनि हुन्छ।
त्यो ब्ल्याकमेलिङ गर्ने मान्छेको चाहिँ अडियो छैन हामी सर?
छैन, त्यो मान्छे सम्पर्कमै आउन चाहेन। मलाई चाहिँ दुई तिन ठाउँमा
नै, तपाईँसँग जसले संवाद गर्नुभयो, पार्टीकै नेता भन्नुभयो, तपाईँकै तहको नेता हुनुहोला सम्भवतः होइन, अथवा त्योभन्दा एक दुई स्टेप तलमाथि।
उसले पछि भेट्नै चाहेन, यहाँ भेट्छु वहाँ भेट्छु भन्दै गयो। मलाई दुई तिन ठाउँमा झुलायो। मलाई पहिला बसन्तपुरमा भेट्छु भन्यो, त्यस पछाडि फेरि ठमेलमा भेट्छु, होइन अर्को मार्फत, मसँग त डाइरेक्ट कुरा गर्नै चाहेन हो, मसँग डाइरेक्ट कुरा गर्न चाहेन।
ए तपाईँले पनि कुरा गर्नुभयो? अर्को मार्फत गर्नु, डाइरेक्ट कुरै गर्न चाहेन हो। उहाँले चाहिँ त्यो संवाद चाहिँ रेकर्ड गर्नु भएको छैन भने जसरी तपाईँले गर्नुभयो आफ्नै नेतासँगको संवाद,
त्यो छैन, त्यो छैन, त्यो छैन, त्यो छैन। किनभने त्यो चाहिँ यस्तो चाहिँ मिडियामा ल्याइदिएर चाहिँ बर्बाद बनाउँछु भनिसके पछाडि त्यो के रहेछ त भन्ने कुरो चाहिँ म फेरि कसैको पनि त्यस्तो प्रायको फोन रेकर्ड गर्दिनँ, साधारण हो म प्रोसेस।
यो चाहिँ के प्रमाण पेस गर्नु पर्यो भनेर गर्नुभयो?
यो चाहिँ अलिकति जेन्युन नै कुरा जस्तो लाग्यो त्यतिखेर मलाई। यो चाहिँ उपसभामुखसँग जोडिएका कुरा हो भने चाहिँ अब त्यो प्रमाणहरू संवैधानिक पदमा हुनुहुन्छ, यो चाहिँ थप पछि चाहिँ पुष्टि गर्न पनि आवश्यकता पऱ्यो भने त्यो चाहिन्छ भन्ने हिसाबले मैले गरेर नेतृत्वलाई, त्यतिखेरको तत्कालीन नेतृत्वलाई दिएको हो मैले।
संवैधानिक पदमा हुनुहुन्छ।
र उहाँले नै
तिनवटा टुक्रामा छ, तिनवटा टुक्रामा छ, त्यो फरक फरक समयको संवाद हो।
एकै दिनको हो, त्यो एकै दिनको हो।
ए एकै
त्यो भक्तपुर भन्ने नाम ल्याएको छु। त्यतिखेरको बिदाको दिन थियो, म भक्तपुर घुम्नलाई परिवारसँग गएको बेलाको थियो, म भक्तपुरमै घुम्दै थिएँ।
ए
र त्यस पछाडि चाहिँ नेतृत्व तहबाट त्यसलाई चाहिँ अगाडि बढाइसके पछाडि थप अरू केही कुराहरू पनि आइसके पछाडि मैले पनि त्यसमा बढी चासो दिनुपर्ने कुरा भएन, राखियो। र यद्यपि म फेरि पनि के जोरदारका साथ भन्छु भने यो त्यतिखेर पार्टीले दबाउने कुनै नियत दबाउनु खोजेको होइन। त्यसले अहिले पनि इन्दिरा माननीयले जसरी भनिराख्नु भएको छ, करुणाको भावमा चाहिँ मैले गरेको भनेर भन्नुभएको छ, त्यही रूपमा हामीले बुझेकोले गर्दाखेरि चुप लागेको हो। त्यसमा थप कारवाही गर्नुपर्ने प्रक्रिया अहिले मैले अहिले पनि देख्दिनँ। यहाँ चाहिँ यो मानव तस्करी देखेर अन्य दुनियाँ कुरा भनेको चाहिँ यो राजनैतिक अभिष्ट पुरा गर्नको निम्ति त्यो कुरा ल्याइएको हो भन्ने कुरा मैले प्रष्ट बुझ्न सक्छु।
षड्यन्त्र हो।
अरू आम जनताले पनि त्यसरी नै बुझ्छ।
धन्यवाद शङ्करजी, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। केही थप्नुपर्ने छ भने थप्नुहोस् अन्तिममा।
हुन्छ, धन्यवाद। त्यस्तो खासै केही छैन। यसलाई चाहिँ धेरै उछाल्नुपर्ने विषय होइन। राम्रा मान्छे, सही मान्छेहरूले सही ठाउँमा बसेर काम गर्ने मौका दिनुपर्छ, अनि मात्र देश सुध्रिन्छ। हाम्रो चाहिँ त्यो परिपाटी बसेको छैन। यो देश बनाउनको निम्ति सबैले, यो देश आम जनता सबैले चाहिँ बुझ्नुपर्ने विषय हो। लैलैमा लागेर होइन, सत्य के हो र तथ्य के हो र सही मान्छेलाई सही ठाउँमा बसेर काम गर्ने वातावरण बनाइदिनुपर्छ। सही मान्छेलाई सही ठाउँमा बसेर काम गर्ने मौका नदिएकोले गर्दाखेरि यो देश बिग्रिराखेको हो। यदि हामी भावी पुस्तालाई सहज किसिमले बाँच्न सक्ने आधार बनाउन चाहन्छौँ भने अब ढिला भइसक्यो, सोच्नुपर्ने बेला आइसक्यो। यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। अहिले भ्रममा पर्नु हुँदैन। अहिले उपसभामुखकै विषयमा पनि यत्तिको मान्छे उपसभामुख भइरहँदाखेरि त्यहाँबाट देशको निम्ति राम्रै काम हुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। उहाँले गलत काम गर्नुभएको छैन। योभन्दा पहिला पनि उहाँको विषयमा चाहिँ अन्य कुराहरू पनि लिएर आएका थिए। यसरी नै धुम्ल्याएर चाहिँ बदनामी गराउने कोसिस नभएका होइन, बारम्बार भइरहेको छ। त्यसैको सिलसिलामा थप अर्को मसला तयार गरिराखेको छ। यो कुरा सबैले बुझ्नुपर्छ। सबैलाई एक रूपमा चाहिँ बुझ्नुको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। दर्शकबिन, उहाँसँगको संवादपछि यहाँहरूलाई हामी त्यो जुन अडियोको जुन चर्चा भइरहेको छ उक्त अडियो संवाद सुनाउँदैछौँ।
सर आज 1 बजीतिर। अनि अब त्यो मिटिङमा के हुन्छ कसो हुन्छ म हजुरलाई जानकारी गराउँछु नि।
ए, इलाम कुन ठाउँको रहेछ थाहा छ?
अब ऊ यहाँ काठमाडौँ बसोबास गरेर धेरै भयो। पहिला चाहिँ यो इलाम भन्दा नि सिक्किम इलामतिरको चाहिँ हो सर यिनीहरू।
सिक्किम भन्ने त पारी भयो।
हजुर।
ए, एमाले कुन तहको चाहिँ काम नेता रहेछन् तिनीहरू?
ए यो अलिकति बिजनेस मान्छे हो, ऊ अब जताततै सेटिङ गरेर पैसा कमाउने खालको मान्छे।
त्यस्तो खाले हो।
हजुर।
ए, त्यो जानु खोजेको चाहिँ लेडिज हो?
अलि राम्रै पहुँच भएको जान खोजेको लेडिज र अर्को 4-5 जना, अरूको भिजा लाग्यो कि लागेन त्यो लेडिजलाई थाहा भएन।
अनि
त्यो लेडिज त्यो बहिनीको चाहिँ पैसा लिएर भिजा अपोइन्टमेन्ट डेट गरेको, अनि भिजा चाहिँ नलागेको त्यस्तो कुरा आयो। अनि पछि चाहिँ त्यो बहिनीले लौ मेरो चाहिँ किन भएन भन्दाखेरि ठिकै छ, तिमीलाई अर्को एउटा युकेमा नि प्रोग्राम छ, युएसमा अर्को नि प्रोग्राम छ, अर्को प्रोग्राममा म तिमीलाई लिएर जान्ला भनेर भन्नुभएको अरे। अनि आजसम्म लिएर जानु भएन भनेर चाहिँ उसले त्यो गुनासो चाहिँ त्यो ठ्याक्कै इलामको मान्छेलाई पोखा पुगेछ कि सर।
ए, त्यो लेटर सही हो कि गलत हो कि के हो त? त्यो साँच्चै हो त त्यो?
अब त्यो मैले उसलाई त्यही क्वेसन सोधेँ, उसले मलाई के अर्को प्रमाण देखाइदिए भए हुन्थ्यो, अथवा पैसा दिएको लिएको यसो केही छ भने, अथवा त्यो बहिनीसँग कुरा गर्न पाए नि हुन्थ्यो भन्नु खोज्दाखेरि त्यो बहिनीले तपाईँहरूसँग कुरा गर्न डराउँछ, मेरो त नजिकको मान्छे भएर मसँग कुरा सेयर गरेको हो, हामी पनि तपाईँहरूको वेल विसर हो, तपाईँहरूलाई योभन्दा डकुमेन्टहरू के चाहियो र भन्छ मलाई फेरि। अब त्यो डकुमेन्टमा चाहिँ कस्तो छ भने सर 5 जनाको नाम छ, अनि उसले भनेअनुसार त्यो 5 जना चाहिँ एनजिओको मान्छे होइनन्, यिनीहरू नन एनजिओ हो र यिनीहरूसँग चाहिँ पैसा लिएर चाहिँ म्यामले त्यसो गर्नुभएको हो भनेर भन्छ मलाई। अब त्यो कतिको राइट रङ हो, अब हामीले त्यो पेपरको एनालाइसिस गर्नुपर्छ सर। त्यसले प्लस
अनि त्यो मान्छेले चाहिँ तपाईँलाई अहिले कहाँ भेट्छ?
अहिले मेरो क्याफे छ सर ठमेलमा, यहाँ भेट्न आउँछ उनीहरू।
ए, तपाईँकोमा आउँछन् उनीहरू?
हजुर हजुर,
ए, तपाईँमा एक्लै भेट्ने कि के गर्ने?
मेरोमा भेटेर कुरा गर्छु एकचोटि। अनि अब मैले हजुरहरूलाई यो कुरा भन्नुभन्दा पनि म आफैले पनि यसो एनालाइज गरेर फेरि होइन रहेछ भने फोकटमा किन तपाईँको टाइम वेस्ट गर्नु भनेर मैले उनीहरूलाई एकचोटि तिमीहरूसँग चाहिँ के के छ त एकचोटि बसेर कुरा गरौँ न भनेर मैले बोलाएको छु सर। अब हावा खालको मान्छे हो रहेछ भने म हजुरलाई म्यासेज दिन्छु, अलि मलाई नि हो जस्तो लाग्यो भने।
त्यो पत्र लगायतको त अनुसन्धानमा गइसकेको छ होइन?
अनि हजुर
आज त्यो इमिग्रेसनमा सोध्नेदेखि लिएर त्यो पासपोर्टवालाहरू कहाँ कहाँ के के छन् भन्ने कुरा चाहिँ खोजी गर्नलाई पठाइसकेका छौँ हामीले।
हजुर हजुर
अलिकति सिरियसली नै ल्याएको छौँ क्या त्यो। यदि सिरियस भयो भने त एकदमै सिरियस केस भयो नि त।
हजुर हो नि हो नि हो नि हो नि हो नि।
अब के गर्ने त? कि तपाईँलाई 1 बजे त्यहाँ आउने क्रममा म पनि भेटघाट गरौँ कि तपाईँले मात्रै गर्ने भेटघाट पहिला?
होइन होइन, हजुर आउने भए त झन् राम्रो सर। म एकचोटि मेरो चाहिँ अलिकति ओपन छ सर क्यारे, त्यसो भए म एकचोटि उहाँहरूलाई ठ्याक्क भन्न सक्छु। ए म यसो
होइन, उसलाई केही पनि नचिनाउने होइन,
हजुर
उसलाई नचिनाउने। मेरो साथी एकदम नजिकको यहीँको चाहिँ साथी हो, कुरा गर्दा हुन्छ भनेर चाहिँ सुन्न मात्रै बसौँ कि के गरौँ?
हजुर हुन्छ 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 भइहाल्छ, हुन्छ सर हुन्छ।
तपाईँको ठमेल कहाँनिर छ?
म उनीहरू ठ्याक्क मेरो सञ्जयकोष भवन अगाडि हो सर। म उनीहरूलाई अहिले फेरि कल गरेर कति बजे ठ्याक्क भन्न सक्छु, अनि म हजुरलाई त्यही अनुसार कोर्डिनेट गर्छु, अनि हामी बसौँ न त चारजना।
ल
मैले उसलाई चाहिँ त्यो बहिनीलाई पनि आज लिएर आउनु भनेको छु, अनि त्यो बहिनी पनि लिएर आउँदैछन्। अब फेरि कस्तो कुरा रहेछ हजुर हामी बसेर एकचोटि कुरा गरी हेरौँ न त।
ल, 1 बजी भनेको छ। ल, एकचोटि कन्फर्म गर्नु त, म भक्तपुर छु, त्यही अनुसारको टाइम मिलाउँछु। ल।
हस् ओके, म हजुरलाई अहिले 5 मिनटमा फोन गरिहालेँ।
ल।
अनि मैले अनि ल अनि यो 2 दिन भर्खर भने तिमीले कहाँ कहाँ कुरा पुऱ्यायो त, यो म्याटर त थ्रुको थ्रु सल्भ भयो, तर साह्रै नै नराम्रो हो, हामीलाई त अब विश्वासै नलाग्ने भने। अनि कति पैसा भन्दाखेरि त 9 लाख मात्र भन्छ, फेरि 9 लाख चाहन्छु कति चाहिँ एकाउन्टमा आयो भन्छ उसले। अनि ल त्यसो स्क्रिनसट पठाऊ भने ल हुन्छ मैले पठाइदिन्छु भने भनिरहेको छु उसले। हुन त मैले यो कुरा हिजो र अस्ति डिपी सरलाई अनि हाम्रो गृह सचिव आशिष सरलाई अनि यता अविनाश डाइरेक्ट स्वकीय सचिवलाई पनि पठाएको थिएँ। अनि अब त्यस्तो पो मेसेज गरेको सर उसले त मलाई। अनि मैले त अब भेटौँ त, अब अरू कुराहरू के छ कुरा गरौँ, यदि हो रहेछ भने मिडियामा लिएर आउनु त बरु मै हेल्प गर्छु तपाईँलाई, नराम्रो लाग्यो हामी सधैँ नराम्रै भन्ने मान्छे हो, के रहेछ कसो रहेछ भेट भनेको। उसले फेरि 1 बजे मेरो सोल्टी होटेलमा गेस्टहरू आउँदैछन्, त्यहाँ लिन जानु छ कि बेलुका भेटौँ कि अहिले आइहाल्नु भन्यो। अनि मैले अब अहिले 5 मिनटमा त त्यहाँ कसरी गर्नु, फेरि ऊ 1 बजे वहाँ पुग्नु पर्ने रे। हजुर अहिले कता हुनुहुन्छ त सर?
म त भक्तपुर छु।
त्यही भने अब हजुर पनि आउनुपर्ने, म पनि अनि अलिकति अब 5-10 मिनटलाई मात्र त के गर्नु, बरु मैले भरे भोलि बिहानतिर मैले टाइम निकाल्नु भनेको छु उसलाई। त्यतिखेरसम्म उसले मलाई त्यो बहिनीसँग स्क्रिनसट मागेर मलाई पठाउँछु भनेको छु। अब यो कुरा हो रहेछ भने चाहिँ हामीले पार्टीमा चाहिँ इन्दिरा म्यामको तुरुन्तै राजीनामा माग्नुपर्ने भएछ।
ल त के छ त्यो पहिलो?
अब मैले एक दुईचोटि हो रहेछ भनेर भनेको, उसले मलाई टाइम टाइममा तपाईँ कस्तो हो रहेछ हो रहेछ भनेर मलाई रिस उठाइरहनु भएको छ। पैसा फिर्ता आइसक्यो, 2 दिनमा यस्तो कुरा गरिसक्यो, उनीहरूले स्वीकार गरिसक्यो, तपाईँ पार्टीको मान्छे भएर हो रहेछ हो रहेछ नभन्नु भन्छ मलाई उल्टै। अब मैले त अनि अब के थाहा त हो रहेछ कि होइन रहेछ, अब अदालत तपाईँ होइन, प्रमाण एउटा मात्र पत्ला छ कि अरू प्रमाण हुनु पऱ्यो छर्लङ्गै हुने गरी भन्ने कुरा गरेँ। अनि उसले ल ठिक छ म तपाईँलाई स्क्रिनसट पठाइदिन्छु, तपाईँ फरवर्ड गरेर इन्दिरा म्यामसँग कुरा बस्ने कुरा गर्नुहोस्, तपाईँ आफूले पत्ता लगाउनुहुन्छ भन्छ मलाई। अनि अब ठिक छ, अब उसले चाहिँ यो म्याटरै क्लोज हो, हामीलाई चाहिँ हाम्रो पैसा फिर्ता आयो मात्र भन्यो, उनीहरूको पछाडि म्याटर क्लोज हो, पैसा फिर्ता आयो भन्यो सर। अब त्यो स्क्रिनसट र त्यो प्रमाणको आधारमा अब हामीले चाहिँ पार्टीभित्र अलिकति अनुसन्धान गर्नुपर्ने भयो।
ल ल, त्यो चाहिँ उसको थप के प्रमाण हो त्यो चाहिँ पत्ता लगाऊँ, त्यसको आधारमा पनि गर्न सकिन्छ नि त।
हजुर म भरे भोलि कहिले भेट हुन्छ उसँग होइन, उसलाई अरू पनि केही छ भने अब रेडी बनाएर राखिरह, म आउँछु भन्छु, अनि म हजुरलाई खबर गर्छु नि।
ल
हजुर ओके हजुर, लाग्दैन म चल्दो रहेछ भने उसलाई तुरुन्तै कारबाहीको हामी माग गर्छौँ, पार्टीभित्र हामी माग गर्छौँ भनेर कुरा गर्दाखेरि ल त्यही एउटा पेपर लगेर तिमी मान्छेहरूलाई भेट, अरू अरू केही चाहिँदै चाहिँदैन, तिम्रो केन्द्रमा यो कुरा सबैलाई थाहा भनेर पो कुरा गरेँ।
अनि केन्द्रमा चाहिँ को कोलाई डिपी सर ऊहरूसँग कुरा भएको छ अरे?
डिपी सर शिशिर खनाल उसले स्वत नाम दियो। अनि पछि यो मान्छे चाहिँ धरानको रहेछन्, अनि सुनसरीबाट उठेको एकजना भोइस कट काट्नु भएको हाम्रो हुनुहुन्छ अरे
त्यो ऊ सरिन।
अनि हजुर को हुनुहुन्छ अरे, अनि उहाँलाई पनि सेयर गरेको अरे, उहाँले पनि डाइरेक्ट फोन गरेर केन्द्रमा यस्तो यस्तो कुरा छ भनेर पनि कुरा उठाउनु भएको थियो अरे, तर फलोअप र रिजल्ट चाहिँ कहिले नै आएको छैन अरे। यस्तो कुरा गर्नुभयो। अब हो रहेछ भने चाहिँ त्यसको आधारमा हामीले अलिकति रिसर्च गरेर काम गर्नुपर्ने भयो।
शिशिर खनाल सबैलाई पहिल्यै कुरा गरेको, पैसा चाहिँ फिर्ता आयो होइन? अनि
पैसा चाहिँ आज फिर्ता आयो, तर थर्ड पर्सनबाट आयो, त्यो थर्ड पर्सनको स्क्रिनसट किन सेयर गर्नु, बेकारमा तिमीहरूले अरूलाई फसाउने काम मात्रै गर्छौ, म स्क्रिन सेयर गर्दिनँ, पैसा चाहिँ आयो, हाम्रो लागि च्याप्टर क्लोज हो, तिम्रो लागि यदि अगाडि बढाउन चाहन्छौ भने त्यो एउटा पेपर लिएर अगाडि बढाऊ भन्ने कुरा गरेँ।
त्यो उसले भेट्न चाहिँ चाहेन?
भेट्नलाई त अब च्याप्टर क्लोज गरौँ भन्ने कुरा गरेँ।
ए ऊ भेट्दिनँ भन्छ?
हजुर।
अनि त्यो त फेरि
अनि त्यो बहिनी धरानको रे, धरानमा फर्किसक्यो अरे त्यो बहिनी चाहिँ, पैसा लिएर धरान गयो अरे, अब बाहिर जानलाई ऊ आफै ट्राई गर्छ अरे, त्यस्तो भन्ने कुरा गरेँ। अनि अब के हो के हो यो
अनि के फेरि ज्ञानेन्द्र साई र उस धमलासँग भेटघाट गऱ्यो भने चाहिँ के भनेको थियो?
फलो गर्ने कि नगर्ने कि कसलाई हजुर?
त्यो तिनीहरूले चाहिँ ज्ञानेन्द्र साईहरूलाई पनि भेटघाट गऱ्यो भने होइन?
त्यही त, त्यो 2-4 दिन अगाडि ज्ञानेन्द्र शाही र धमलालाई पनि भेटघाट गरेको रे। अनि यस्तो सेन्सिटिभ कुराहरू हामी के अरे त्यो रेस्पोन्स नदिने खालको कुराहरू गयो अरे उनीहरूलाई,
ए उनीहरूले चाहिँ त्यति रेस्पोन्स नगर्ने भन्ने कुरा गरे रे।
सपोर्ट नगर्ने खालको कुरा, त्यो विषयमा हामी नलाग्ने भन्ने खालको कुरा गरे अरे।
ए ल ल ल, अब त्यो के रहेछ त्यो अलिकति चाहिँ उ गर्नु पाएदेखि त्यस्तो खाले प्रविधिलाई त निरुत्साहित गर्नुपर्छ नि त पार्टीभित्र।
त्यही भने अब यदि उसले गलत समाचार गरे हो भने यो मान्छे फस्नु पऱ्यो।
अँ अँ
यस्तो नचाहिने नचाहिने कुराको दोषारोप लगाएर फसाउँदाखेरि यदि समाचार सही हो भने चाहिँ गलत गर्ने मान्छे फस्नु पऱ्यो,
अँ अँ अँ
समात्नु पऱ्यो। म अब एकचोटि गृहमा गएर यस्तो के हो भनेर म भेटेर एकचोटि कुरा गर्छु,
अँ अँ
अनि के रहेछ हेर्छु नि म।
ल ल।
ओके।
दर्शकबिन, यत्रो विषयवस्तु बाहिर आउनु र त्यसले संसदमा प्रवेश नपाउनु यो त सम्भवै छैन। नेपाली काङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद जो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पनि हुन्, रामहरि खतिवडाले संसदमा यति चर्को रूपमा यो विषयलाई उठान गरे कि उपसभामुखको राजीनामा मात्रै मागेनन् उनले, कि मानव तस्करहरू, मानव बेचबिखन गर्नेहरू यतै कतै छन् भनेर छेडखानी गर्न समेत भ्याए।
सभामुख महोदय, मैले केही दिन पहिला एउटा पत्र प्राप्त गरेँ। 26 फेब्रुअरी 2023 मा संसदको उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ। सभामुख महोदय, संसदसँग कुनै साइनो नभएका 5 जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो। सभामुख महोदय, यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन? सभामुख महोदय, पहिलो क्वेसन म यो गर्न चाहन्छु। संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुख महोदयकै कहीँबाट पनि निमन्त्रणा आयो भने सभामुख महोदयले तोक लाउने, अथवा राष्ट्रिय सभाको अध्यक्षकामा आयो भने तोक लाउने, महासचिव कहाँमा जाने। महासचिवले एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ, त्यहाँ पठाउने, त्यहाँको उपसचिवले टिप्पणी उठाउने, सहसचिवले सदर गर्ने, त्योभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय। तर यो पत्र कसैलाई पनि थाहा नदिई चिन्दै नचिनेका, संसदसँग साइनो नभएका, यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। यस्तो बेलामा प्रतिरक्षाको तुरुप देखाएर फेरि पनि भने जग हँसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय, यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। मैले सुने आफूसँग पत्र लेखिएका मान्छेहरू उपेन्द्र गौतम, सुषमा लामा, राजेश तामाङ, राजेश लामा, सुजन घरती मगर, धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ, जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय, र मैले एकजना भन्दा बाहेकहरूलाई चिनेको छैन भने उपसभामुखले भनेको सुनियो। चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउने कस्तो समूह हो?
मान्य सदस्य, समय सकियो, यहाँलाई दिएको समय।
त्यस्तै सक्छु सभामुख महोदय, चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजीनामा दिनु परेको थियो। सभामुख म अनुरोध गर्न चाहन्छु, सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय? यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। होइन भने सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु उपसभामुखले अब यो सूचना बेच्ने यहाँ काहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर। सूचना बेच्ने त देखिन, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो, त्यो अनुसन्धान हुनुपर्छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने, यस्तो बेलामा संसद चुप लाएर बस्नु हुँदैन। म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई, संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कस्नै बेस हुन्छ जस्तो लाग्छ।
मान्य सदस्य आसन ग्रहण गरौँ। धन्यवाद।
धन्यवाद।
संसदमा पनि यसले प्रवेश पाइसकेपछि रासोपाले त्यसको जुन विरोध भइराखेको छ, राजीनामाको आवाज उठिराखेको छ, जुन किसिमले मानव तस्करको आरोप, गम्भीर आरोप लागेको छ उपसभामुखमाथि, त्यसको प्रतिकार रासोपाबाट नहुने कुरै भएन। र मोर्चा सम्हाले स्वयं रासोपा सभापति रवि लामिछानेले। रवि लामिछानेले उपसभामुख इन्दिरा राणा मगरको बचाउ गर्दै आफू पनि आफ्नो पार्टी पनि निष्पक्ष छानबिनको पक्षमा रहेको बताउँदै संसदमा जुन किसिमले अहिले बहसहरू, विवादहरू, आरोप प्रत्यारोपहरू भइराखेका छन्, ती आरोप प्रत्यारोपहरू, त्यो किसिमका ती बहसहरू, चर्चा परिचर्चाहरू सुन्न समेत नसकिने किसिमका भएकोमा चिन्ता व्यक्त गरे। यसरी
कसै कोहीमाथि कुनै आरोप प्रत्यारोप हुने विषयमा यस्तो थलो बनाइएको छ कि यहाँ हुने बहसहरू सुन्न पनि नसकिने किसिमका बहसहरू हुन थालेका छन्। यो गम्भीरताको विषय हो। मैले बचाउ गर्न खोजेको होइन। यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको। यो सदन यति निर्मम भयो, यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ। सभामुख महोदय, म एउटा प्रसङ्ग सुनाउँछु। मसँग फोटो खिच्ने मान्छेले कयौँ पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौँ खाएको कुरा छ, मैले टेलिभिजनमा देखाएको छु, यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ। यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु, प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ। तर आज संसारले मानेको छ, इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन। संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। तर आज अप्रमाणित विषयमा यो सदनमा पार्टीको कुरा होइन, कतिपय सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर। हामीले विज्ञप्तिमा के लेखेका छौँ भन्ने कुरा तपाईँले पढ्नुभएको छैन होला, हामीले धेरै पटक पढेका हौँ। हामीले कहाँ भनेका छौँ पैसाको चलखेल भएको छ भनेर, पढ्नुहोला, हेर्नुहोला। हाम्रो आपत्ति व्यक्तिप्रति होइन सम्मानित सभामुख महोदय। यही सदनमा फलानुलाई भिजा दिनुपर्छ भनेर सदनमा मात्र होइन सडकमा समेत भिजा माग गर्ने मान्छेहरू यहाँ हुनुहुन्न। सम्मानित सदनलाई यो पनि जानकारी होस् कि उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो, जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ। र हाम्रो राजनीतिक दलले, हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न, तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ। कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय? हामीले कहाँ गरेका छौँ बचाउ?
उपसभामुख इन्दिरा राणा मगरमाथि गम्भीर आरोप लागेको छ, मानव बेचबिखनको, तस्करीको। यो किसिमको सम्भवतः उनले पनि आफ्नो जीवनमा यो किसिमको आरोप थेग्नु पर्ला भन्ने परिकल्पनासम्म गरेकी थिएनन् होला, किनभने उनी समाजसेवामा रमाउने मान्छे, समाजसेवी व्यक्तित्व। हामीलाई त लाग्थ्यो उपसभामुख पद पनि उनको समाजसेवी व्यक्तित्वको अगाडि निकै सानो हुन्छ, अत्यन्तै सानो हुन्छ, त्योभन्दा व्यापक फराकिलो व्यक्तित्व छ इन्दिरा राणा मगरको। तर आरोप आएको छ, केही कुराहरू बाहिरिएका छन्, पत्र बाहिरिएको छ। यद्यपि पत्रमा आर्थिक हिनामिना, आर्थिक लेनदेनको कुराभन्दा पनि एउटा समय माग गरिएको छ, सँगसँगै अन्तर्वार्ता दिन पाऊँ भन्ने किसिमको माग गरिएको छ, जुन माग पुरा भएन। पछि इन्दिरा राणा मगर एक्लै मात्र अमेरिका उडिन् र बाँकी 5 जना यतै रहे। त्यसपछि आर्थिक लेनदेनको, आर्थिक चलखेलको आरोप लाग्यो। विगतको व्यक्तित्वको आधारमा कसैमाथि आरोप लाग्दैमा होइन विगतमा त यस्तो थियो भनेर छुट दिने कुरो पनि जायज हुँदैन। तर अनावश्यक रूपमा गर्दै नगरेको अपराधको भारी बोकाउनु पनि झन् त्योभन्दा ठुलो अपराध हुन्छ। वास्तविकता के हो त्यसको सत्य तथ्य छानबिन हुन आवश्यक छ। यदि दोषी हुन् भने दोषी ठहर भएपछि जस्तोसुकै व्यक्तित्व होस्, जस्तोसुकै विगत होस्, जस्तोसुकै वर्तमान होस्, जुन बेला त्रुटि भएको त्यो बेलाको सजाय हर कसैले पाउन आवश्यक छ। स्वाभाविक रूपमा इन्दिरा राणा मगर पनि अहिलेको सामाजिक व्यवस्था, कानुनी व्यवस्था, संवैधानिक व्यवस्थाभन्दा पर हुने कुरै भएन। तर अनावश्यक रूपमा मुछिएको नभएको कुरालाई उछालिएको हो भने त्यो भारी पनि एक समाजसेवी व्यक्तित्वलाई अत्यन्तै गाह्रो हुन्छ त्यो भारी बोक्न। तसर्थ अनावश्यक आरोपित गर्ने काम पनि बन्द हुनुपर्छ। यसका लागि निष्पक्ष छानबिन आवश्यक छ।